हेलो गाइस, अहिले चाहिँ हामी टक्कै तातोपानीबाट फेरि मुक्तिनाथतर्फ जाँदैछौँ है। बिहानै तपाईँहरू सबैजनालाई गुड मर्निङ। अनि यसरी हामी चाहिँ अब हेर्दै हेर्दै उकालो मुक्तिनाथतिर जाँदैछौँ तातोपानीबाट।
तपाईँले मात्रै खुल्ला रहेछ बिहानको खुल्ला भए त अझै रमाइलो हुन्थ्यो।
हेर्नु होला, बाटो यस्तो छ है, बिहानको समय हो, हेर्नु होला। हुन्छ है।
एकदम good morning everybody. Refresh fresh.
ल है। Hello guys, अहिले चाहिँ हामी काभ्रे भिर आइपुग्न लाग्यो, काभ्रे झरना हेर्नु होला है।
रुक्से झर्ना है, लु यहाँ त भित्र हेर रुक्से झर्ना।
ल हेर्नु होला। ल है, हामी चाहिँ जाँदैछौँ है मुक्तिनाथ, हेर्नु होला बाटो यस्तो छ। ल हेर्नु होला, हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ है, मुस्ताङ बाटो यही हो है। हिमालको नजिकै हाम्रो यात्रा हुँदैछ। ल हेर्नु होला,
आफूलाई पो हेरिरहेको छ त।
हेर्नु होला गाइस, अहिले चाहिँ हामी हिमालको नजिकै जाँदैछौँ हाम्रो मुक्तिनाथको यात्रामा। यसरी
यो चाहिँ हामी अस्ट्रेलिया।
ल गाइस, कस्तो लाग्यो तपाईँहरूलाई? हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो, हेर्नु होला। अहिले चाहिँ हामी लेते बजार आइपुग्यौँ है। लेते बजार हो यो चाहिँ,
यतै बजार अरे।
यस्तो माथि चाहिँ लडाइँ लडाइँ हुँदाखेरि यस्तो माथि चाहिँ
लेते बजार। यो चाहिँ लेते बजार, यो मुस्ताङ जाने।
हेर, एउटा केही त दिएको साथ। Very nice, very nice.
यस्तो दामी छ कि हाम्रो मुस्ताङको यात्रा यस्तो छ। हामी जाँदैछौँ,
के हेर्दैछ के
एकदम रमाइलो दृश्यहरू हामी हेर्दै हेर्दै जाँदैछौँ, हेर्नु होला।
किनभने घाम पनि यता फेस गर्यो नि।
यात्राहरू एकदमै रमाइलो भइरहेछ है।
एकदम दाजु,
सबैजना खुसी हुनुहुन्छ है।
सोचेको भन्दा राम्रो, सोचेको भन्दा राम्रो।
हजुर हजुर,
सोचेको जस्तो हुँदैछ है दाजु हाम्रो। यसरी नै, यसरी नै दाजुसँग आयो भने यसरी घुमाउँछ हामीलाई।
यस्तो छ है हाम्रो नजाराहरू। हजुर हजुर हजुर,
दाजुले चाहिँ एकदम दामी घुमाउँदैछ।
गाइजहरूले राम्रो घुमाउँदैछ।
कति वर्षमा सोचेर आउनुभयो तपाईँहरू?
3 वर्ष मात्रै हामी आएको है दाजुको गाडीमा, भन्दा भन्दा योपालि चाहिँ हामी आउनु पायो र दाजुले चाहिँ राम्रो घुमाउँछ भनेर हामीले
ओके
उहाँले चाहिँ एकदम फर्स्ट क्लास, उहाँको
मनबाट आएको।
साह्रै।
चाहिँ एकदम मन पर्यो हामीलाई। उहाँको एउटा घुमाउने उयो एकदमै राम्रो छ है।
राम्रो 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 होटेलमा राखिदिनु भयो।
Okay, thank you thank you thank you सबैजनालाई।
बाटो बाटोमा चिया पनि हुँदैछ।
यस्तै तपाईँहरू पनि सोचेर एकदम यसरी आउनु होला है। ल मसँग आउनु होला तपाईँहरूलाई है।
उहाँको उयोलाई सब्सक्राइब गरिदिनु होला सबैले।
गाइजहरूले
खल्ती बजार आइपुग्यो है हामी चाहिँ मुस्ताङ जाने क्रममा बाटोमा
खल्ती बजारमा खल्तीमा पैसा हुनु पर्यो फेरि यहाँ चाहिँ।
मुस्ताङको यात्रा हाम्रो है। एकदमै भ्यूहरू हेर्दै हेर्दै जाँदैछौँ हामीहरू, हेर्नु होला। अहिले चाहिँ मार्फा बजार आइपुग्यो हामीहरू। हाम्रो यात्रा भनेको चाहिँ यहाँनिर अब मुस्ताङ जाने क्रममा चाहिँ हामी यहाँ ठ्याक्कै मार्फा बजार आइपुगेका छौँ है।
सुरजको बुढीले यहाँतिर बस्नु भने
ल यो पारीको चाहिँ हात्तीको टाउको जस्तै देख्दै सेम देखिरहेछ हात्तीको टाउको है।
हात्ती सुँडेर अरे।
हेर्नु होला बाटो, मुस्ताङ जाने बाटो, यसरी यात्रा।
अब गाइस तिमीले पनि भन्नु आँटे। ल हेर्नुहोस् गाइस, मुस्ताङ होटल मुस्ताङ हेर्नुहोस्।
अहिले चाहिँ हामी जोमसोम पुग्नु लागिसकेका छौँ, हेर्नु होला। यसरी हामी चाहिँ जाँदैछौँ है।
ए उयोबाट माथि के अरे दोलखाबाट
यस्तो छ है यहाँको भ्यूहरू चाहिँ यस्तो छ है। ल हेर्नु होला, हामी चाहिँ जाँदैछौँ है
दोस्रो भन्नु आँटेको यसैलाई होइन।
मुक्तिनाथ, हेर्नु होला। अहिले चाहिँ हामी ठ्याक्कै जोमसोममा आइपुग्यौँ। जोमसोमको एयरपोर्ट हो यो, हेर्नु होला। जोमसोम आइपुग्यौँ।
जुमजुम यो रहेछ।
होइन, यहाँ
ल जोमसोमले बजार माया बस्यो।
12 बजी
यो चाहिँ हामी मुक्तिनाथ पुग्ने बेलामा जोमसोम बजार हो, हेर्नु होला।
20 किलोमिटर छ।
हजुर यहाँनिर हामी चाहिँ अहिले जोमसोम बजार यसरी घुम्दैछौँ, हेर्नुहोला।
29।
हामी अब जोमसोमबाट चाहिँ उकालो लाग्यौँ, हेर्नुहोला। चाहिँ एकदमै खुसी हुनु भइरहेछ जोमसोम बजार काटेर कहाँ अहिले मुक्तिनाथ जाँदै हुनुहुन्छ सबैजना। हाम्रो यात्रामा, हामी यात्रामा छौँ अनि एकदमै खुसी हुनुहुँदैछ उहाँहरू चाहिँ। अब मुक्तिनाथ पुग्ने बेला भइसक्यो। ब्यागमा पनि ल हाम्रो पछाडि नानीहरू पनि हुनुहुन्छ है, राजेन सरहरू हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ है, हेर्नुहोला। ल हेर्नुहोला गाइस, अहिले चाहिँ हामी चाहिँ कागबेनी पुग्नु लागिरहेको छौँ। हाम्रो यात्राहरू हुँदैछ है, मुक्तिनाथ जाँदैछौँ हामी, हेर्नुहोला। यसरी नै हामी चाहिँ हाम्रो यात्राहरू अगाडि बढिरहेको छ, हेर्नुहोला। सबैजना हामी चाहिँ यसरी कागबेनी मुक्तिनाथ माथि जाँदैछौँ है।
एकदम दामी।
ए कागबेनी पुग्न आँट्यो।
तिम्रो बाटो मुक्तिनाथ।
हेर्नु होला, मुक्तिनाथ मुस्ताङको बाटो चाहिँ यस्तो छ है। दृश्यहरू पनि एकदमै राम्रो छ है।
दामी
यहाँबाट उता चाहिँ अप्पर मुस्ताङ जाने बाटो हो है।
यो
अप्पर मुस्ताङ जाने बाटो। हामी मुक्तिनाथ उकालो जाँदैछौँ, हेर्नु होला है। हजुर, अब मुक्तिनाथ हामी जाँदैछौँ, हेर्नु होला। हाम्रो यात्राहरू अगाडि बढिरहेछ एकदमै आनन्द तरिकाले सबैजना हुनुहुन्छ। रमाइलो हाम्रो कति बेला पुग्छ भनिराख्नु भएको छ उहाँ मुक्तिनाथमा है। तर हामी पुग्छौँ, केही छैन, टेन्सन गर्नु पर्दैन है। ल हेर्नु होला, हामी चाहिँ यहाँ हेर्दै हेर्दै जाँदैछौँ। आमै, यस्तो दामी हिमाल देखिरहेछौँ सबैजनाले। हाम्रो यात्रा भनेको यसरी छ। हामी चाहिँ फेरि यहाँ है मुक्तिनाथ जाने क्रममा चाहिँ यहाँनिर हामी फोटोको दृश्यहरू लिनलाई यहाँ आइपुग्यौँ। फोटोहरू खिच्दैछौँ, यहाँनिर भिडियोहरू गर्दैछौँ है सबैजना साथीहरू। यति दामी छ, यति दामी छ। तपाईँहरू पनि यहाँ आएर चाहिँ भिडियो बनाउनु होला, फोटो खिच्नु होला। एकदमै मुक्तिनाथको नजिकै हो, हेर्नु होला। ल एकदमै दामी यहाँको दृश्यहरू। गाइस, हामी जाँदैछौँ।
चिन्नेले त लान्छ नि, हुन्छ होला।
हाम्रो यात्रा भनेको चाहिँ यसरी जान्छौँ है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै मुक्तिनाथमा आइपुग्यौँ। अहिले हामी हाम्रो साथीहरू चाहिँ अब झर्दै हुनुहुन्छ यहाँनिर। अब मुक्तिनाथ हामी दर्शन गर्न जाँदैछौँ, हेर्नुहोला। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै मुक्तिनाथमा हाम्रो मुक्तिनाथको दर्शन गर्नेहरू आउँदै हुनुहुन्छ, हेर्नुहोला। मुक्तिनाथ ठ्याक्कै बजार क्षेत्र हामी हिँड्दैछौँ, हेर्नुहोला। आउने जाने एकदम क्रम भइरहेछ, हेर्नुहोला। अहिले चाहिँ हामी मुक्तिनाथ धाममा फेरि पनि आइपुग्यौँ सधैँ चाहिँ गरी, हेर्नुहोला। हाम्रो मुक्तिनाथ अब हामी माथि दर्शन गर्न जाँदैछौँ है। ल सबैजना। हेलो गाइस, अहिले चाहिँ हेर्नुहोला मुक्तिनाथको क्षेत्रहरू हामीले तपाईँलाई देखाइरहेको छौँ, एकदमै राम्रो हो। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै मुक्तिनाथ मन्दिरमा आइपुग्यौँ फेरि पनि सधैँ चाहिँ गरी। अनि हिजो अस्ति पनि आएको, त्यही पनि यसपालि पनि भगवान्को कृपाले गर्दाखेरि फेरि आइपुग्यौँ, हेर्नुहोला। एकदमै उहाँको एकदम सत्यता, एकदमै उहाँको दर्शन गऱ्यो भने चित्त काम पुरा हुन्छ। ल यहाँ चाहिँ 108वटा धारा हो, हेर्नुहोला तपाईँहरूले। यो 108वटा धारामा चाहिँ एकदमै यहाँ चाहिँ नुहाउनुपर्छ है, एकदमै एकदम राम्रो हुन्छ